भारतसँग सीमा जोडिएको पर्साको पाँडेपुरमा पुस 3 गते बिहान तस्करले प्रहरीमाथि आक्रमण गरे। तेल तस्करी गर्ने गिरोहको आक्रमणबाट प्रहरी सहायक निरीक्षक जय किशुन महतो र विष्णुदेव यादव सहित 4 जना घाइते भए। पर्साका विभिन्न ठाउँमा प्रहरी र तस्कर समूहबीच पटक पटक झडप हुँदै आएको छ।
3 बजे भोर में हेलावे तोले गइल से तेल लेके हैं तोले असही से भेंट भइल, रोकलक हैं। अब रोकला के बाद में उ रहे 2 आदमी 2-3 आदमी हैं, और तस्कर है 8-10 आदमी हैं। बस उतने पर भिड़ंत हो गई, दोनों से हाथा हाथी भइल, पीटा पीटी भइल। अब एने से ओने से मार के भाग गइल सन।
ई रात के मामला रहे। अब रात में मतलब कि 10 दिन 15 दिन से पुलिस एकदम रात भर पहरा करत रहलस ओइजा। अब वहाँ तेल के तस्कर तो होते बा, कुछ जौन होता तौन। अब इंडिया के लोग रहे का रहे, लेकिन अब हमनी के वो जाने ना सकनी से हल्ला भइल कि आग लागल, आग लागल, तो हमनी कुछ उठनी स।
नेपाली बजारमा भन्दा भारतीय बजारमा डिजेलको मूल्य 10 रुपैयाँ बढी छ, जसका कारण नेपालबाट भारततर्फ तस्करी हुने गरेको छ। अनाधिकृत कारोबार नियन्त्रणमा कडाई गर्न साथ प्रहरीमाथि आक्रमण हुने गरेको छ। कमजोर चेतनाका कारण गाउँलेलाई तस्करले प्रयोग गर्ने गरेको प्रहरीको बुझाइ छ।
आक्रमण गर्ने तत्त्वहरूको आइडेन्टिफाई भइसकेको छ। हामीले तिनीहरूको ट्र्याकिङ गरिरहेछौँ र अझ यो सिमाना भारतीय सिमानासँग जोडिएको हुँदाखेरि र हामीले भारतीय काउन्टरपार्टहरूसँग पनि सहकार्य समन्वय गरिरहेछौँ। चोरी निकासी गर्ने, तस्करी गर्ने व्यक्तिहरूले त्यहाँका अशिक्षित सोझा जनताहरूलाई चाहिँ भड्काएर, अफवाह फैलाएर प्रहरीमाथि यो काम भएको छ।
नेपालले भारतबाट पेट्रोलियम पदार्थ आयात गर्छ। मूल्यमा भएको अन्तरले सीमावर्ती क्षेत्रमा इन्धन तस्करी मौलाएको छ। वीरगञ्ज स्थित आयल निगम क्षेत्रीय कार्यालयले तस्करी नियन्त्रणका लागि प्रशासनलाई आग्रह गरेको जनाएको छ।
यहाँको तेल उतातिर गयो भने हाम्रो जिल्ला प्रशासन कार्यालय मार्फत हामीले जिडिओ साहबलाई अथवा एसपी साहबलाई अनुरोध गर्ने हो, यताको तेल उता गइरहेछ, सरहरूले सुरक्षा व्यवस्था एकचोटि हेरिदिनु पर्यो, त्यही हो हामीले अनुरोध गर्न सकिन्छ।
पछिल्लो पटक जिल्लामा प्रहरीको विश्वसनीयता बढेको छ। तर प्रहरी इमान्दार हुँदा स्वार्थ पूरा नहुने समूह गाउँलेलाई ढाल बनाएर प्रहरी विरुद्ध जाइलाग्ने गरेका छन्। यस्तोमा गाउँलेलाई साथमा लिन प्रहरीले प्रयास गर्नु आवश्यक छ। वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।